जय मसीह यहाँ सबैजनालाई। म विशेष गरी आजको वचनको सेवकाईमा सम्पूर्ण मित्रहरूलाई स्वागत गर्न चाहन्छु। आजको वचनको शीर्षक छ क्रुसको प्रेम। मित्रहरू, आज म तपाईँलाई विशेष गरी गुड फ्राइडे सम्झाउँदैछु। त्यो दिन जब यीशु क्रुसमा टाँगिनुभयो, यो शोकको दिन जस्तो देखिन्छ, तर वास्तवमा यो शोकको दिन होइन, यो चाहिँ प्रेमको सबैभन्दा ठुलो प्रमाण हो। यशायाह 53:5 तपाईँ मैले अध्ययन गऱ्यौँ भने त्यहाँनिर यसरी लेखिएको छ, उहाँ हाम्रो अपराधहरूको निम्ति घाइते हुनुभयो अथवा हाम्रो अपराधहरूको निम्ति उहाँ छेडियो भन्दछ। मित्रहरू, यीशुले कुनै पनि पाप गर्नुभएको थिएन, उहाँ निर्दोष हुनुहुन्थ्यो, तर उहाँले तपाईँ मेरो पापको दण्ड चाहिँ आफै लिनुभयो। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। क्रुसमा यीशुले भन्नुभयो, अब सिद्धियो भन्दछ है, पुरा भयो भन्दछ अर्को शब्दमा, जसको अर्थ हो हाम्रो ऋण तिर्नुभयो है, पापको दण्ड समाप्त भयो भन्दछ अनि मुक्तिको ढोका खोलियो भन्दछ। यो चाहिँ मित्रहरू सबैभन्दा महत्त्वपूर्ण कुरा यीशुले क्रुसमा गर्नुभएको छ। जब उहाँको हातमा किल्ला ठोकिँदै थियो, त्यो पीडा तपाईँ मेरो निम्ति थियो। जब उहाँले रगत बगाइरहनु भएको थियो, त्यो रगतले तपाईँ मेरो पाप धोइरहेको थियो। तर सबैभन्दा महत्त्वपूर्ण कुरो अथवा गहिरो कुरो के हो भने क्रुसमा उहाँले भन्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गर। सोच्नुहोस्, जसले उहाँलाई मारे उहाँले तिनीहरूलाई क्षमा गर्नुभयो। यही हो साँचो प्रेम, यही हो परमेश्वरको हृदय। आज प्रश्न यो होइन यीशुले के गर्नुभयो, आज प्रश्न यो हो हामीले यीशुलाई कसरी बुझिरहेको छौँ। के हामी अझै पापमै बाँच्ने कि उहाँमा फर्किने? गुड फ्राइडेले हामीलाई बोलाइरहेको छ। उहाँ भन्नुहुन्छ, पश्चाताप गर, विश्वास गर, क्रुसलाई स्वीकार गर। हालेलुया। किनकि क्रुस हार होइन, यो विजय हो। आजको सन्देश यही भन्न चाहन्छु, ख्रीष्ट येशू क्रुसमा मर्नुभयो, तर त्यसमा हाम्रो जीवन जन्मियो। हालेलुया। हवस् त, यहाँ सबैजनालाई परमेश्वरले आशिष गर्नुभएको होस्। जय मसीह।